सबैजनालाई आजको सङ्गतिमा उपस्थिति सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हामी सबैजना आरामै छौँ परमेश्वरको अनुग्रहमा। यो सबै परमेश्वरको अनुग्रह हो। स्वागत छ आजको सङ्गतिमा, वचनको सेवाकाईमा। नेपालको बसाई पश्चात हाम्रो बीचमा आदरणीय सिनियर एल्डर भीम दाजुलाई पनि म स्वागत भन्छु आजको सङ्गतिमा। अनि जतिजना आज मात्र तपाईँ यस सङ्गतिमा मण्डली भवनमा आउनुभयो, यहाँलाई म स्वागत भन्छु। अनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वर प्रेमको धनी, कृपाको धनी परमेश्वर हुनुहुन्छ। हामी बुझ्दैनौँ उहाँको प्रेमलाई। हामी त तुरुन्तै चाहिन्छ हामीलाई केही न केही, प्रेम गरेकै हो भने देऊ नि त केही भनेर हामी भन्छौँ। मानिसलाई जस्तै हामी सोचिरहेको हुन्छौँ। तर परमेश्वरले हामीलाई यति बिघ्न प्रेम गर्नुभएको छ, हामीले यो घामको ताप पनि किन्न परेका छैनौँ। हामीले त्यो हावालाई किन्न परेका छैनौँ। यो सित्तैमा हामीले पाइरहेका छौँ। यो प्राकृतिक सौन्दर्यता, हरेक कुराहरू, यो अक्सिजन सबै परमेश्वरले हाम्रो निम्ति दिनुभएको। यो परमेश्वरको प्रेम यसरी हाम्रो बीचमा परमेश्वरले प्रकट गर्नुभएको छ, तर हामी बुझ्दैनौँ। यस कारणले गर्दा यो परमेश्वरको अनुग्रह हो। बडा दिन क्रिसमसको नजिक आइरहेको छ। विश्वभरि एकदमै उत्साह साथ एकदमै रमाइलो बडा दिनको उत्सव मनाउन मानिसहरू एक देशदेखि अर्को देशमा धाइरहेको छ। अनि हामी पनि यस उत्सवमा एकदमै तयारी साथ मनाउनको लागि तयार भइरहेका छौँ। यो दिनमा हामी जति सक्दो तपाईँले आफ्नो साथीहरू ल्याउन सक्नुहुन्छ। यो क्रिसमसको सन्देश किन हामी क्रिसमसमा भेला हुन्छौँ, यो सन्देश दिनको लागि। विशेष गरी हामी चाडपर्व मनाउन, चाडपर्वको रूपमा हामी मनाउने होइन, विशेष गरी चाहिँ संसारको उद्धारकर्ता, मानिस जातिलाई पाप क्षमा गर्ने, मानिस जातिको पाप सम्बोधन गर्न उहाँले यो संसारमा मानव रूपी चोला लिएर आउनुभयो। अनि उहाँको सन्देश दिनको लागि हामी भेला हुन्छौँ। यसको लागि अनि हामीलाई तपाईँको आर्थिक, तपाईँको सहायताको आवश्यक पर्छ। त्यसको साथमै हामी प्रार्थना पनि गर्नेछौँ। परमेश्वर पिताले धन्यवाद। हामी आज गन्तीको पुस्तक 13 अध्यायको 26 देखि पढ्दै जानेछु म। कहाँसम्म पुग्छ म पढ्दै जानेछु। गन्तीको पुस्तक, पुरानो करार, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती। हामी ध्यान दिएर सुन्नेछौँ गुप्तचारहरूको खबर। म पढिदिन्छु सबैको लागि, तपाईँले ध्यान दिकन सुन्नुभयो भनेदेखि स्पष्टसँग बुझ्न सक्नुहुन्छ। तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोशा, हारून र इजरायलीका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफूल देखाए। तिनीहरूले मोशालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौं, साँच्चै नै त्यहाँ दुध र मह बग्द रहेछन्, अनि त्यसको फलफूल यही हो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनक सन्तानहरू पनि देख्यौं। नेगेब भनिने दक्षिण क्षेत्रमा अमलेकीहरू र पहाडी क्षेत्रमा हित्ती, एबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्द रहेछन्। तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। 31मा, तर तिनीहरूसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ।
किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निली हाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौं, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तो लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौं। 14 अध्याय पनि। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मर्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ? हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौं। तब मोशा र हारून इजरायलीका सारा समुदायका सामुन्ने घोप्टो परे। देशको भेद लिन गएकाहरू मध्येका नूनका छोरा यहोशू र यपुन्नेका छोरा कलेबले आफ्ना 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 लुगा च्याते र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। आमेन। परमेश्वरलाई महिमा होस्। हामी यहाँ पाउँछौँ इजरायली परमेश्वरको निजी प्रजाहरू हुन्। इजरायलीहरू परमेश्वरले अब्राहमलाई जुन करार, अब्राहमसँग जुन प्रतिज्ञा गर्नुभयो, अनि त्यो प्रतिज्ञाको सन्तान इजरायलीहरू अब्राहमदेखि इसहाक, इसहाकबाट याकुब, याकुबबाट 12 छोराहरू, अनि त्यही 12 कुल। अनि इजरायलीहरू त्यसपछि जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अनि अब्राहम आफ्नो देश, आफ्नो बुबाको देशबाट निस्केर चाहिँ अब कनान देश हुँदो मरुभूमि हुँदै गयो। अनि अन्तमा इजरायलीहरू त्यो 12 कुल हुँदै गएपछि अनि इजरायलीहरू 70 जना मिश्र देश जाँदाखेरि इजरायलीहरू 70 जना मात्र थियो। योसेफ चाहिँ पहिल्यै गइसकेको थियो। अनि त्यसपछि 70 जना इजरायलीहरूमा त्यहाँ बढ्दै गयो, बढ्दै गयो, मिश्र देशमा बढ्दै गयो, झन्डै लगभग चाहिँ अब एक्ज्याक्टली त भनेको छैन, अनुमानमा बाइबलविदहरूको भनाइअनुसार 20 देखि 25 लाखको हाराहारीमा इजरायलीहरू यति विघ्न वृद्धि भयो 430 वर्षभित्रमा इजरायलीहरू। अनि मिश्र देशमा उनीहरूको त्यो दासत्वको कठोर परिश्रम परमेश्वरले देख्नुभयो। अनि परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, इजरायलीहरूको कठोर त्यो परिश्रम, दुःख कष्ट परमेश्वरले देख्नुभयो। अनि परमेश्वरले मोशालाई चुन्नुभयो इजरायलीहरूलाई उद्धार गर्नको लागि। अनि मोशालाई परमेश्वरले भन्नुभयो, दुध र मह बग्ने देशमा म लैजानेछु, यिनीहरूको कष्ट, यिनीहरूको परिश्रम मैले देखेको छु भनी चाहिँ परमेश्वरले प्रस्थान 3 अध्यायको 7 र 8 मा परमेश्वरले मोशालाई भन्नुभयो। अनि मोशालाई अगुवा चुनेर मिश्र देशमा इजरायलीहरूलाई उद्धार गर्नको लागि पठाउनुभयो। अनि दासत्वबाट निकाल्नको लागि परमेश्वरले इजरायलीहरूको बीचमा, मिश्रीहरूको बीचमा अद्भुत र आश्चर्य काम गर्नुभयो, एकदमै चमत्कारको काम गर्नुभयो। भूषणको विपत्ति, रगतको विपत्ति, असिनाको विपत्ति, अन्धकारको विपत्ति, धेरै विपत्तिहरू। अन्तमा जेठो छोराको मरणको विपत्ति आयो। त्यसपछि मात्र इजरायलीहरू चाहिँ मिश्र देशबाट छुटकारा भएर चाहिँ अनि गयो। अनि लाल समुद्र दुई भाग गर्नुभयो परमेश्वरले। त्यसपछि इजरायलीहरू मिश्र देशबाट निस्केर लाल समुद्र भएर आयो। आएपछि चाहिँ इजरायलीहरू आउँदै गर्दाखेरि उनीहरू त्यो विभिन्न त्यो मरुभूमि भएर आउनुपर्ने, अनि होरेब पर्वतदेखि लिएर मारा एलिम भन्ने ठाउँ भएर, अनि त्यसपछि इजरायलीहरू चाहिँ सिनै पर्वतको फेदमा आएर चाहिँ त्यहाँ 2 वर्ष 2 महिना पुग्दाखेरिको घटना हो यो। गन्तीको पुस्तकमा भएको घटना चाहिँ 2 वर्ष 2 महिना पुग्दाखेरि इजरायलीहरू सिनै पर्वतको फेदमा उनीहरू छ, पाल टाँगेर बसेको छ उनीहरूको क्याम्प छ, उनीहरूको छाउनी छ। त्यो भित्रमा उनीहरूलाई परमेश्वरले प्रस्थानको पुस्तक जब पढ्छौँ, लेबीको पुस्तक जब पढ्छौँ, प्रस्थानको पुस्तकमा इजरायलीहरू मिश्र देशबाट निस्केर आयो। अनि प्रस्थानको पुस्तकमा नै परमेश्वरले उनीहरूलाई चाहिँ अचम्म काम, चट्टानबाट पानी निकाल्ने, मन्ना वर्षाउने, रातमा आगोको खामो, दिनमा बादलको खामो भएर इजरायलीहरूलाई सुरक्षा दिने काम। अनि त्यसपछि परमेश्वरले इजरायलीहरूलाई 10 आज्ञा त्यही बेलामा परमेश्वरले दिनुभयो त्यो 2 वर्षको अवधिभित्रमा। अनि सिनै पर्वतमा चाहिँ परमेश्वरले मोसालाई बोलाउनु भयो। अनि मोसा गयो, 40 दिन 40 रात परमेश्वरसँग समय बिताउनु भयो। अनि परमेश्वरले मोसालाई 10 आज्ञा दिनुभयो। विभिन्न विधि विधानहरू, परमेश्वरसँगको सम्बन्ध, मानिस मानिस बीचको सम्बन्ध, अनि 10 आज्ञा बारेमा, अनि विभिन्न विधि विधानको बारेमा परमेश्वरले इजरायलीहरूलाई बताउनु भयो, दिनुभयो, आज्ञाहरू दिनुभयो। अनि लेबीको पुस्तक पढ्दाखेरि त्यहाँ पुजारीहरूको जीवनशैलीको बारेमा परमेश्वरले बताउनुहुन्छ। अनि यहाँ गन्तीमा आइपुग्दाखेरि 2 वर्ष 2 महिना पुग्छ इजरायलीहरू। अब तिमीहरू तयार भइसक्यौ, तिमीहरू तयार छौ, अब सबै कुरा मैले सिकाउनु पर्ने सिकाइसके, तिमीहरूले मैले 10 आज्ञा दिएँ, विधि विधानहरू दिएँ, कसरी जीवन जिउने, तिमीहरू जुन देशमा जाँदैछौ, प्रतिज्ञाको देशमा, दुध र मह बग्ने देशमा तिमीहरू जाँदैछौ, त्यहाँ गएर तिमीहरूले मलाई नभुल, मेरो आज्ञा यो छ, तिमीहरू साथमा यो आज्ञा मैले दिएको छु, यो मान, अनि तिमीहरूको भलो हुनेछ, दीर्घायु हुनेछ, आशिषित हुनेछ, तिमीहरू जाति जातिमा तिमीहरूले राज्य गर्नेछौ। परमेश्वरले यी सबै कुरा उनीहरूलाई बताउनु भयो, तालिम दिनुभयो। अनि अब तिमीहरू कब्जा गर्नको लागि कहाँ जानुपर्छ? यर्दन पार तरेर चाहिँ अब तिमीहरू कनानको देशमा जानुपर्छ। यसकारण अब तिमीहरू तयारी हौ, अब तिमीहरू चाहिँ अब युद्धमा जान सक्ने, लडाइँ गर्न सक्ने व्यक्तिहरूलाई छाना भनेर चाहिँ गन्तीको पुस्तकको अर्थ चाहिँ गन्ती हो, गणना, गन्ती। अनि गन्ती गर्दाखेरि हरेक कुलबाट लेबीको कुल छोडेर, लेबी चाहिँ पुजारी हो, लेबीको कुल छोडेर गन्ती गर्दाखेरि 6,03,550 जना युद्ध गर्न सक्ने, लडाइँ गर्न सक्नेहरूको गन्ती भयो। वृद्धहरू, केटाकेटीहरू, अब महिलाहरू छोडेर लड्न सक्ने, युद्धमा लड्न सक्ने योग्य सक्षमहरू मात्रै 6,03,350 जनाको चाहिँ त्यहाँ गन्ती भयो। त्यसमा पनि अब तिमीहरू कब्जा गर्नको लागि त्यो देशमा तिमीहरू अब गुप्तचरहरू पठाऊ, 12 कुलबाट चाहिँ एक एकजना छाना अनि पठाऊ। गयो, 12 कुलबाट एक एकजना छानेर गयो। अनि उनीहरू 40 दिन 40 रातसम्म कनान देशको भेद लियो, कस्तो ठाउँ रहेछ, राम्रोसँग हेर, कहाँबाट चाहिँ आक्रमण गर्ने, कुन ठाउँमा चाहिँ हामी गएर सुरु गर्ने, कुन ठाउँमा कुन जाति बस्छ, कस्तो छ त्यहाँको भूमि, कस्तो छ त्यहाँको चाहिँ वातावरण कस्तो छ, सबै हेर। अनि सबै हेरेर उनीहरू फर्केर आयो। फर्केर आउँदाखेरि उनीहरूले बतायो, ओहो ओहो, उनीहरूले त्यहाँ फलफुल पनि भेटायो, खानेकुराहरू एकदमै त्यो अङ्गुरको झुप्पा यति बिघ्न ठुलो कि दुईजनाले चाहिँ लट्ठी लगाएर चाहिँ झुन्ड्याएर बोक्नुपर्ने अङ्गुरको झुप्पा यतिसम्मको। त्यसै कारण परमेश्वरले भन्नुभएको थियो नि पहिला, दुध र मह बग्ने देश, प्रतिज्ञाको मुलुक। अनि त्यो देश हेरेर आयो। हेरेर आएपछि अनि उनीहरूले भन्न थाले, के भनेछ यहाँ, एकदमै राम्रो छ, मलिलो छ, त्यो भूमि एकदमै राम्रो छ, हरियाली छ, दुध र मह बग्दो रहेछ। दुध र मह बगेको हामीले देखेका छौँ, देखेको छैन नि होइन? यो बारेमा हामी बाइबल कलेजमा निकै डिस्कस हुन्थ्यो होइन। अनि हामी टिचरलाई सोध्थ्यौँ, के हो यो दुध र मह बग्ने, साँच्चीकै बगिरहेको छ र त्यहाँ बग्छ र त्यस्तो भन्दाखेरि अनि अन्तिममा यसरी उहाँले चाहिँ व्याख्या गर्नुभएको थियो। हरियाली भएपछि गाईबस्तु पालिन्छ, पालेपछि दुध त्यसै बग्छ। हरियाली भएपछि फुल खेल्छ, फुल खेलेपछि मौरी त्यसै हुन्छ, मह त्यसै हुन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो, होइन? अब अनि दुध र मह बग्ने देश, अनि उनीहरू हेरेर आयो, एकदमै रमाइलो, उनीहरूलाई एकदमै डाहा लाग्यो, एकदमै ईर्ष्या जाग्यो, रमाइलो छ, आनन्द छ, एकदमै हाम्रो लागि उचित छ भनेर चाहिँ बतायो। 10 जनाले एकदमै हतार, त्यो बताउनको लागि उनीहरूले एकदमै हतार भयो। 10 जना एकदमै हतारसँग बतायो उनीहरूले, 10 जनाले चाहिँ बतायो, बतायो, बतायो। अनि कलेब, यपुन्नेको छोरा कलेबले चाहिँ के भन्छ, त्यो देश कलेबले भने 30 पदमा आइपाउँछ, तब कलेबले मोसाको सामु मानिसहरूलाई शान्त गराए। त्यहाँ अब 10 जनाले भन्दाखेरि हामी छिट्टै गर्नुपर्छ, छिट्टै जानुपर्छ, त्यो देश कहिले जाने, हँ, ल छिट्टै गर मोसा भनेर चाहिँ कराउन थाल्यो होला। छिटो जानुपर्छ हामी त्यो ठाउँमा, छिटो गरेर हामी कब्जा गर्नुपर्छ, एकदमै हामी खान यहाँ कति बस्ने यो मरुभूमिमा, जहिले पनि त्यही मन्ना खाएको छ, त्यही बट्टाइ चरा खाएको छ, न पानी भन्ने बेला पाउँछ, न त चाहिँ दिशा गर्ने ठाउँ छ, न के छ त्यो कस्तो होला त्यो 25 लाख मानिसहरू अब त्यो मरुभूमि पुरै अब टेक्ने ठाउँ नै थिएन होला, होइन? कसरी गर्ने होला हमन मरुभूमिमा? हामी यस्तो अब आपदमा छौँ, ल छिट्टै गरौँ भनेर अनि कलेबले भन्यो, कतिले भन्यो ल हँ। फेरि त्यहाँ अर्को पनि कुरा छ नि, त्यहाँका मानिसहरू के छ एकदमै ठुल्ठुलो छ, तर त्यहाँ एकदमै डरलाग्दा मानिस छन् भनेर चाहिँ भनेको छ। अनि त्यसपछि कलेबले के भन्छ यहाँ 30 पदमा, मोसाको सामु मानिसहरूलाई शान्त गराए र भने, हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ भनेर चाहिँ कलेबले भन्यो। अनि 31 पददेखि हामी पाउँछौँ, तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूको विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौं, जसबाट अनकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफूलाई फट्याङ्ग्रा जस्तै लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौं। अब पहिला चाहिँ उनीहरूले बतायो, एकदमै रमाइलो छ, एकदमै आनन्दको छ, एकदमै फलिफापको देश छ, प्रशस्त एकदमै अन्न उब्जनीको देश छ भनेर उनीहरूले फुर्कायो, आशा देखायो। अब यो उनीहरूको भनाइले चाहिँ अब मानिसहरू निरुत्साहित बन्छन्। अनि आजको विषय हो, हामी समस्या समाधान गर्ने मानिस हुनुपर्छ, समस्या खडा गर्ने मानिस होइन। हामी चाहिँ समस्या समाधान गर्ने मानिस हुनुपर्छ। हामी देशमा देख्छौँ कि समस्या खडा गर्ने एउटा पार्टीको विरुद्धमा एउटा पार्टी, एउटा पार्टीले राम्रो काम गरेन अर्को पार्टीले खुट्टा तान्ने, समस्या खडा गर्ने, रोडमा टायर बाल्ने, ढुङ्गा हान्ने, इँटा हान्ने, समस्या खडा गर्ने धेरै छन्, तर समस्या समाधान गर्ने कमै मात्र पाउँछ। मण्डलीमा पनि समस्या समाधान गर्ने भन्दा समस्या खडा गर्ने धेरै नै हुन्छ। यसकारणले गर्दा तपाईँ हामी समस्या खडा गर्ने मानिस होइन, हामी चाहिँ समस्या समाधान गर्ने मानिस बन्नुपर्छ। हामी जे रोप्छौँ त्यसैको कटनी पनि गर्नेछौँ। 10 जनाले नकारात्मक खबर ल्यायो, नकारात्मक सोच विचार उनीहरूले त्यहाँ भन्यो, त्यसकै कटानी उनीहरूले गर्नुपर्छ पछि हेर्दै जाँदाखेरि। अनि यहाँ पाउँछौँ, जब इजरायलीहरूले त्यो सुन्यो, 10 जनाको भनाइ सुन्यो उनीहरूले, 10 जना चाहिँ विशेष गरी दृष्टिले हेरेर जिउनेहरू थियो। यहाँ हामी भिन्नता पाउँछौँ, 2 जनाको बीचमा र 10 जनाको बीचमा यो भिन्नता पाउँछौँ कि विश्वासद्वारा जिउने र शारीरिक दृष्टिमा जिउनेको भिन्नता यहाँ पाउँछौँ। शारीरिक विचारमा जिउने र आत्मामा जिउनेको भिन्नता हामी यहाँ पाउँछौँ। शारीरिक विचारमा जिउने व्यक्तिले सजिलो कामलाई पनि असजिलो र अप्ठ्यारो देख्छ अनि त्यो व्यक्तिले समस्या उत्पन्न गराउँछ। आत्मामा जिउने व्यक्तिले विजय देख्छ, विश्वासमा हिँड्ने व्यक्तिले विजय देख्छ। अनि यहाँ विशेष गरी हामी तीनवटा कुरा पाउँछौँ, देखेर, सोचेर, बोलेर। समस्या कसरी उत्पन्न हुन्छ? मानिसले देख्छ, देखेपछि उसले के भन्छ? ओहो, यो एकदम भयङ्कर गाह्रो छ, यो त असम्भव छ, यो मबाट हुन सक्दैन, यो हामीबाट हुन सक्दैन हामी भन्छौँ। यो चाहिँ तपाईँ र मेरो मानवीय स्वभाव हो, हाम्रो मानवीय स्वभाव हो। देखेर मानिसले सोच्छ, सोचेर बोल्छ। देख्छ मान्छेले, देखेपछि ऊ के गर्छ? डराउँछ, डराउँछ, भयभीत हुन्छ। अनि त्यो कुराले चाहिँ आफैलाई के गर्छ? एक किसिमको त्यो एकदमै निराश बनाउँछ, दोधार बनाउँछ, अन्यल बनाउँछ। जब देख्छ, शारीरिक विचार, शारीरिक आँखाले जब हामी हेर्छौँ, विश्वासको आँखाले भन्न खोजेको होइन, आत्मिक आँखाले भन्न खोजेको होइन। अहिले हामी शारीरिक विचारले जब हेर्छौँ, शारीरिक दृष्टिकोणले जब हामी हेर्छौँ, मानवीय दृष्टिकोणले हेर्छौँ हामी, हरेक कुरा हाम्रो लागि असम्भव छ, हरेक कुरा हाम्रो लागि असम्भव छ। यो सङ्गति, नेटवर्क सङ्गतिमा इराकमा हुनुहुन्छ कति भाइहरू, एकजना बहिनी पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ फोनबाट नै उहाँले ग्रहण गर्नुभयो। अहिले नेपालमा हुनुहुन्छ, हेटौँडाको हो, उहाँ चाहिँ हाँडी गाउँ भन्ने ठाउँको हुनुहुँदो रहेछ। अनि हाँडी खोला हो के अरे, उता मकवानपुरतिर, उहाँलाई दाइले थाहा छ। अनि त्यसपछि कतिजना अनि इराकमा हुनुहुन्छ। इराक भन्ने बित्तिकै हामीले के सोच्छौँ, के देख्छौँ, के सुन्छौँ? बम, गोला बारुद। पोइ तपाईँ त्यहाँ हुनुहुन्छ? अँ त भन्, डर लाग्दैन? खोइ त हामीले के पनि देख्दैन। उसले के देखेको छ? यो मात्रै देख्छ, उसको दृष्टिमा त्यो छ नि त। तर मेरो दृष्टिमा चाहिँ बम, गोला, लडाइँ, मृत्यु मैले देख्छ त्यहाँ मेरो दृष्टिले चाहिँ। तर उहाँको दृष्टिले चाहिँ के देख्छ? यति भिन्नता मानिसको दृष्टिमा। नेपालबाट कतिजना आउनुहुन्छ, म सोध्छु कस्तो छ नेपालको हालखबर? बिजोग छ, बिजोग, कुरै नगरौँ हो, कुरै नगर्नुहोस्, यत्रो मुठो सागले 60 भन्छ, कुरै नगर्नुहोस्। फेरि कतिजनालाई सोध्छु होइन, सेटल हुन टाइम लाग्छ। हामी सेटल हुन सक्यौँ भनेदेखि सबै कुरा सम्भव छ। म सोध्छु त्यहाँ अगुवाहरूलाई, साथीहरूलाई, मण्डलीमा कस्तो छ नेपालको हालखबर अहिले? म आउँदैछु, सेटल हुन कस्तो होला? आउनुहोस् न, आएपछि सबै थाहा हुन्छ। त्यस्तो सोचे जस्तो, त्यस्तो मानिसले हेरे जस्तो, देखे जस्तो अप्ठ्यारो छैन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। अनि हाम्रो दृष्टिमा यति फरक छ। अनि हरेक मानिसको आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो दृष्टि फरक फरक हुन्छ, किनकि मानिसलाई यसरी नै भिन्न तरिकाले परमेश्वरले बनाउनु भयो। तर जब हामी परमेश्वरबाट परमेश्वरको उद्देश्य बुझ्छौँ, परमेश्वरको इच्छा बुझ्छौँ, अनि त्यो बेला चाहिँ हाम्रो दृष्टि, हाम्रो सोचाइ, हाम्रो विचार चाहिँ एउटै हुनुपर्ने हो नि। परमेश्वरको उद्देश्य चाहिँ के थियो? परमेश्वरको दर्शन चाहिँ के थियो? इजरायलीहरूलाई दुध र मह बग्ने देशमा लाने। हालेलुया। दुध र मह बग्ने देश, प्रतिज्ञाको देशमा, प्रतिज्ञाको मुलुकमा लाने। अनि यहाँ पाउँछौँ, देखेर मानिस के हुन्छ? भयभीत हुन्छ, डराउँछ। अनि उनीहरूले देख्यो, उनीहरूको आँखाले के देख्यो? के देख्यो उनीहरूले? त्यहाँका मानिसहरू के देख्यो? के देख्यो उनीहरूले? बलिया बलिया देखेन उनीहरूले। अनि एकदमै दैत्य जस्ता देख्यो उनीहरूले। त्यो मानिसले देख्यो नेफिलिम जस्ता, एकदमै राक्षस जस्ता, राक्षस जस्ता मानिसहरू देख्यो उनीहरूले। अनि अन्तमा त्यो मानिसले हेऱ्यो, हेरेपछि आफूलाई हेऱ्यो, हेर्दाखेरि म त पत्लु, ऊ चाहिँ मोटु, म चाहिँ पत्लु। मोटो र पत्लु धेरै हेर्छ बच्चाहरूले। अनि अन्तमा पत्लु नै जित्छ कतिपल्ट त मोटुलाई भन्छ पत्लुले, तँ आज मर गया, आज तँ गया, तँ गया गया भन्दा भन्दै मोटु त हारिराख्यो साँच्चीकै। अनि आज हाम्रो दृष्टि पनि त्यो तरिकाले हेर्छौँ भनेदेखि अनि उनीहरूले चाहिँ के गर्यो, त्यो दैत्य जस्ता मानिसले हेऱ्यो, आफूले हेऱ्यो अनि बिचरा म लड्न सक्दिनँ, म गर्न सक्दिनँ, यो मबाट असम्भव छ भनेर उनीहरूले त्यो सोच्यो। के चाहिँ त्यो चाहिँ के भनेदेखि उसको नकारात्मक सोचाइ, नकारात्मक सोचको परिणाम नकारात्मक नै आउँछ। त्यस कारणले गर्दा हामी जे रोप्छौँ त्यसकै कटानी पनि हामी गर्नेछौँ। हामी जे रोप्छौँ, मकै रोपेर तपाईँ यो नसोच्नुहोस् कि तपाईँले त्यहाँबाट चाहिँ गोलभेडा, आलु, अनि हामी जे रोप्छौँ त्यसकै कटानी हामीले गर्नुपर्छ। अनि त्यो मानिसहरूले, ती 10 जनाले चाहिँ आफूलाई हेऱ्यो अनि फट्याङ्ग्रा जस्तो उनीहरूले यो कहिले पनि सोचेन कि मसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरले अद्भुत काम गर्नुभयो, हामीले उद्धार गर्नुहुँदाखेरि दुई समुद्र दुई भाग गर्नुभयो, चट्टानबाट पानी निकाल्नुभयो, अचम्म र आश्चर्य काम गर्नुभयो, तितो पानीलाई गुलियोमा परिणत गरिदिनुभयो। परमेश्वरले यस्तो तरिकाले अद्भुत काम गर्नुभयो। उनीहरूले ती सबै कुरा बिर्सिदियो, उनीहरूले बिर्सिदियो, आफूलाई पनि बिर्स्यो। हामीसँग परमेश्वर हुनुहुन्छ, मसँग परमेश्वर हुनुहुन्छ, हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ, अहिलेसम्म गरेको लडाइँमा चाहिँ परमेश्वरले हामीलाई साथ दिनुभयो भन्ने कुरा उनीहरूले बिर्सिदियो। अनि उनीहरूले आफैलाई चाहिँ झन् एकदमै एकदमै तुच्छ ठानेर भन्न थाल्यो, हामी त उनीहरूको सामु फट्याङ्ग्रा जस्तो। आज धेरैजना हामी त्यही भनिरहेको हुन्छौँ, म गर्न सक्दिनँ, म असक्षम छु, म योग्यको छैन, म यो गर्न सक्दिनँ। धेरैचोटि हामी यो भनिरहेको हुन्छौँ, हामी कहिले बन्ने, हामी कहिले सक्षम बन्ने, हामी कहिले योग्यको बन्ने, हामी कहिलेसम्म हामी अरूको भरमा जिउने, कहिलेसम्म? अनि इजरायलीहरू त्यो 10 जनाले त्यो देखेर चाहिँ उनीहरूले अब सोचेपछि सोचेर उनीहरूले के भन्यो, सोचाइले चाहिँ मानिसलाई के गर्छ, नकारात्मक सोचको परिणामले मानिसलाई नकारात्मक नै फल लिएर आउँछ। अनि सोच्यो भने उनीहरूले बोल्यो, त्यो बोलेको कुरा चाहिँ त्यहाँ इजरायलीहरू सबैले सुन्यो नि, सबैले सुन्यो। त्यहाँ इजरायलीहरूले सुनेपछि के भयो थाहा छ? त्यहाँ मोशाको विरुद्धमा अब गनगनाउन थाले। त्यहाँ हामी पाउँछौँ 14 देखि, त्यस रात सारा समुदाय कराई कराई रोए, सबै इजरायलीहरू मोशा र हारूनको विरुद्धमा गनगनाए। सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियौँ, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यौँ। किन परमेश्वरले हामीलाई तरवारले मर्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ? हाम्रो जहान मिश्र देश, हाम्रो जहान मिश्र देश, हाम्रो जहान र बालबच्चा लुट स्वरूप पक्रिने छन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। त्यो बेला मोशाको हृदय कस्तो भयो होला, मोशाको मन कस्तो भयो होला? हामी विचार गरौँ न। तपाईँले यति विघ्न, तपाईँले आफ्नो टिम बनाउनु भयो भनौँ, तपाईँले यति मनाउनु भयो, यति वर्ष लगाएर, यति महिना लगाएर, अनि तपाईँकै विरुद्धमा उठेर जब बोल्छ, तपाईँको मन कस्तो हुन्छ, कति खिन्नता हुन्छ। अनि मोशा र हारून के गर्छ त्यहाँ तल जब हामी पढ्छौँ 5 पदमा, तब मोशा र हारून इजरायलीहरूको सारा समुदायको सामुन्ने घोप्टो परे, घोप्टो परे। कतिसम्म सताउन सतायो इजरायलीहरूले मोशालाई, यति विघ्न। मोशाले यो सम्बन्ध भन्यो कि मोशाले, परमेश्वर, हे परमप्रभु परमेश्वर, यदि तपाईँको इच्छा भए मेरो नाउँ तपाईँको जीवनको पुस्तकबाट मेटाइदिनुहोस्। यो जातिहरूको, यो इजरायलीहरूसँग म यिनीहरूको साथमा म जिउन सक्दिनँ, यिनीहरूको साथमा म हिँड्न सक्दिनँ भनेर चाहिँ मोशाले यो सम्बन्धको प्रार्थना गर्यो परमेश्वरसँग। इजरायलीहरू यति सम्बन्धको कि जहिले पनि समस्या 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 उत्पन्न गर्ने, खाना पाइन समस्या उत्पन्न, पिउन पाइन समस्या उत्पन्न, बिरामी भयो समस्या उत्पन्न, एक किसिमको समस्यै समस्या समस्यै समस्या ल्याइरहेको थियो। आज तपाईँ र म कस्तो व्यक्ति बन्ने, आज तपाईँ र मेरो सोचाइमा भर पर्छ।
तपाईँ र मेरो सोचाइमा भर पर्छ कस्तो व्यक्ति बन्ने, के आशा गर्छौँ हामी। अनि त्यो कुराले चाहिँ अब जब त्यो कुरा सुनेपछि मोशा र हारुन चाहिँ घोप्टो पर्छ इजरायलको बीचमा, इजरायलको सामु घोप्टो पर्छ। घोप्टो परेर अब के गर्ने, अब भेद लिएर आयो। अब दुईजनाको कुरा सुन्न बाँकी छ, दुईजनाको कुरा सुन्न बाँकी छ। दुईजना कलेब र यहोशू। यहाँ म पढ्छु अब। देशको भेद लिन गएका मध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कलेबले आफ्ना लुगा च्याते र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो देश दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। कलेब केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराउ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। हालेलुया। आज यो जब हाम्रो दृष्टिले एउटा विजय देख्छौँ, यो चाहिँ विश्वासले देख्ने हो, विश्वासको आँखाले देख्ने, यो चाहिँ आत्मिक आँखाले देख्ने कुरा हो। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ। हालेलुया। उनीहरूको सुरक्षा चाहिँ उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। कलेब र यहोशूले भने, किनकि यहोशू चाहिँ परमेश्वरको पालमा समय बिताउने व्यक्ति, यहोशू चाहिँ मोशासँग समय बिताउने व्यक्ति, यहोशू चाहिँ मोशाको चेला थियो। अनि जब अमालेकीहरूसँग युद्ध गर्दाखेरि यहोशू चाहिँ के थियो? जब हामी यो प्रस्थानको 17 अध्यायमा पाउँछौँ, यहोशू चाहिँ सेनापति थियो। अनि यस कारणले गर्दा यहोशूमा चाहिँ त्यो विश्वास थियो, त्यो आँट थियो, अनुभवी थियो। यहोशू र कलेबले चाहिँ यो भन्छ, हामी परमेश्वरको विरुद्धमा नउठौँ, नउठौँ हामी परमेश्वरको विरुद्धमा। किनकि कलेब र यहोशूले देख्यो त्यहाँ उसको गुरु चाहिँ त्यहाँ अब बिचली भएको, लाखौं इजरायलीको बीचमा त्यहाँ गुरुको अपमान गरेको। कोही पनि विश्वासी देख्न चाहँदैन मण्डलीको पास्टर र अगुवाको अपमान अरूले गरेको। यहोशू र कलेब त्यहाँ लुगा च्यात्छ, बढी देखाउनुलाई होइन नि, लुगा च्यात्छ उनीहरूले त्यहाँ एकदमै के भन्ने एउटा बिलाउन गर्छ परमेश्वरको अगाडि, इजरायलीहरूको अगाडि भन्छ हामी त्यो देश हामी कब्जा गर्न सक्छौँ। यो चाहिँ विश्वासको आँखा, यो चाहिँ आत्मिक आँखाले देख्ने विजय हो। आज संसारमा समस्या देख्ने पुस्ता धेरै छ। यो 10 जना र 2 जनाको बीचमा हामी यो भिन्नता पाउँछौँ। यहाँ बहुमतले चाहिँ पारित गरेको छ कि हामी त्यो देशमा जान सक्ने छैनौँ, कब्जा गर्न सक्ने छैनौँ भनेर चाहिँ 10 जनाले चाहिँ त्यहाँ पारित गरिसकेको छ। 2 जनाले भन्छ हामी त्यो देश कब्जा गर्न सक्छौँ, परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ, तिनीहरूसँग नडराऊ, परमेश्वर हामीसँग प्रसन्न हुनुभयो भनेदेखि उहाँले हामीलाई त्यो देश दिनुहुनेछ भनेर चाहिँ दुईजनाले भन्यो। प्रसन्न हुने काम, परमेश्वरले प्रसन्न हुने काम चाहिँ गर्नु पर्यो भनेर चाहिँ कलेब र यहोशूले भन्छ। आज संसारमा, आजको पुस्तामा, अहिलेको पुस्तामा समस्या देख्नेहरू धेरै छ। हामी समस्यै समस्या देख्छौँ चारैतिर, हामी दायाँ बायाँ अघि पछि हामी समस्यै समस्या देख्छौँ। देशमा हामी देख्छौँ समस्या देख्छौँ। देशमा जब हामी चारैतिर, संसारमा चारैतिर हामी के देख्छौँ? समस्यै समस्या देख्छौँ। तर अब तपाईँ र म चाहिँ समस्या देख्ने मानिस होइन, समस्या समाधान गर्ने व्यक्ति हुनुपर्छ। मण्डलीमा तपाईँ यो विश्वास गर्नुहोस्, यो दृष्टि, यो विश्वासको आँखाले हेर्नुहोस्, आत्मिक आँखाले हेर्नुहोस् कि तपाईँ यो नसोच्नु यो मण्डली यस्तै हो, यो मण्डली यस्तै हो, कहिले नै बदलिने, यो भाइ यस्तै, यो बहिनी यस्तै हो। हामी कहिले पनि नसोचौँ मलाई गाउन दिएन, मलाई वचन बोल्न दिएन, मलाई समय दिएन, मलाई मौका दिएन, त्यो कुरा नलागौँ। परमेश्वरसँग समय बिताउनुहोस्, परमेश्वरलाई मनपर्ने प्रसन्न पार्ने जीवन जिउनुहोस्। परमेश्वरले पनि तपाईँलाई खडा गराउनुहुन्छ। हालेलुया। हुन सक्छ तपाईँको समस्या कुनै भाइ कुनै बहिनी हुन सक्छ, अगुवा नै तपाईँको समस्या हुन सक्छ, तपाईँले बढ्न नदिनको लागि। तर तपाईँ मानिसलाई हेरेर तपाईँको समस्या, मेरो समस्या यो हो, मेरो समस्या यो भनेर तपाईँ जिउनुहुन्छ, तपाईँ कहिले पनि त्यो स्थानमा पुग्न सक्नुहुन्न। त्यही 10 जना जस्तै हुन्छ। हामी चाहिँ यो दृष्टिले हेरौँ कि प्रभुको उद्धार, परमेश्वरको उद्धारलाई पर्खेर हामी जिउने व्यक्ति बन्नुपर्छ। अब यहाँ हामी पाउँछौँ त्यसको नतिजा हामी हिब्रूको पुस्तकमा हामी पाउँछौँ। हेर्नुहोस् त, अब हिब्रू 3 अध्यायमा, हिब्रूको 3 अध्यायमा विशेष गरी हिब्रूको पुस्तक, नयाँ करारको पुस्तक, अब हेर्नुहोस्, भाइ हो होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म दृढता साथ थामिराख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ। धर्मशास्त्रले भन्छ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहको दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे? के ती सबै तिनीहरू नै होइनन् र जो मोशाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए? कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन जुनहरू उजाड स्थानमा मरेर गएका थिए? आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र? यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन् प्रतिज्ञाको मुलुकमा। मैले अघि नै भनिहालेँ, हामी जे रोप्छौँ त्यसकै कटनी गर्छौँ। जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ। हितोपदेश 18:21 पाउँछौँ। मत्ती 12:37 भन्छ, तिम्रो वचनले तिमी निर्दोष ठहरिनेछौ, तिम्रै वचनले तिमी दोषी ठहरिनेछौ। एउटा सिक्का पाउने नोकरले भन्यो, तपाई जस्तो कठोर मानिससँग म डर लाग्यो, त्यस कारणले गर्दा तपाईँको सिक्का मैले जमिन मुनि गाडेर राखेँ, लानुस् तपाईँको सिक्का भनेर एउटा मात्रै दियो। ब्याजसम्म दिनुपर्ने थियो नि, किनकि उसको सोचाइ के थियो? नकारात्मक थियो। अब हामी नकारात्मक सोचको परिणामले गर्दाखेरि इजरायलीहरू 20 वर्षदेखि उँभोकाहरू, हेर्नुहोस् न, अब 20 वर्षदेखि उँभोका माथिकाहरू कोही पनि प्रतिज्ञा मुलुकमा पस्न पाएनन्। 40 दिन 40 रात उनीहरू भेद लिन गएको देश भेद लिएर आएर फर्केपछि जम्मा होरेब पर्वतदेखि कादेशसम्म पुग्नको लागि 11 दिन मात्र लाग्थ्यो इजरायलीहरूलाई कनान देशको छेउमा पुग्नको लागि। 40 वर्षसम्म घुमफिर थियो, घुमिङ घुमिङ पुरा घुमिङ राउन्ड, चक्के पिसिङ और पिसिङ, पिसेको पिसे पिसेको पिसे, घुम्यो घुमी, हिजो ती हमाम गरेर ती आइपुग्यो। कति गन्धनाउने, 40 वर्ष भइसक्यो। के कारणले? अविश्वासको कारण र अनाज्ञाकारीको कारणले गर्दाखेरि। परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर हामीहरूसँग हुनुहुन्छ भन्ने कुराले उनीहरूले ख्यालै गरेनन्। उनीहरू यही मात्रै देख्यो कि भोलि डर लाग्दछ, तिनीहरूलाई हामीले नाश गर्छ। आज धेरैजना हामी भन्छौँ, मलाई अन्य भाषा पाउन मन लाग्छ, अन्य भाषा बोल्न मन लाग्छ, मलाई अब वरदानको मलाई एकदमै चासो लाग्छ, मलाई प्रार्थना गरिदिनुहोस् भनेर हामी कतिजनाले भन्नुहुन्छ। मैले प्रार्थना गरेर पाउने होइन, त्यो चाहिँ तपाईँको तयारी, तपाईँको विश्वास, तपाईँको आज्ञाकारिताले पाउने हो। यो परमेश्वरको प्रतिज्ञा, परमेश्वरको प्रति म तिमीहरूलाई आत्माको वरदान दिनेछु, आत्माको अभिषेक दिनेछु, परमेश्वरको प्रतिज्ञा हो नि। अनि आज तपाईँ र म त्यो प्रतिज्ञा पुरा गर्न किन असफल भएको त? हो, हामी तयारी गर्दैछौँ, त्यो पाउनको लागि तयारी हुँदैछौँ, परमेश्वरको त्यो वरदान प्राप्त गर्नको लागि, वरदान पाउनको लागि, त्यो प्रतिज्ञा पुरा गर्नको लागि, पुरा हुनको लागि हामी तयार हुँदैछौँ। टाइम लाग्छ, समय लाग्छ, तर इजरायलीहरू त्यो छोटो समयमा चाहिँ त्यो कनान देशमा प्रवेश गर्ने उनीहरूको त्यो मौका हुँदा हुँदै पनि उनीहरू 400 वर्षसम्म उनीहरू त्यो घुमिफिरी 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 ती नाश भएर गयो। नाश भएर गइसकेपछि मात्रै जो चाहिँ 20 वर्षदेखि मुनिका थियो नि, तिनीहरू मात्रै प्रवेश गर्न पायो कनान देशमा, प्रतिज्ञाको मुलुकमा, दुध र मह बग्ने देशमा, कलेब र यहोशूको साथमा। 40 वर्षको यात्रा उनीहरूले त्यहीँ मरुभूमिमा काट्नु पर्यो। किन? किनभने उनीहरूको अविश्वासले गर्दाखेरि, उनीहरूको अनाज्ञाकारिता गर्दाखेरि, उनीहरूले दृष्टिले हेर्ने व्यक्ति थियो। आज तपाईँ र मैले यो विजय देख्नुपर्छ। हामी आज मण्डलीमा, अब मण्डलीमा हामी यो काम गर्नको लागि, अपुरो काम पुरा गर्नको लागि परमेश्वरले हामीले नियुक्ति गर्नुभएको छ। हाम्रो अग्रजले गर्न नसकेको काम, पुरा गर्न नसकेको कामले पुरा गर्नको लागि परमेश्वरले नयाँ अगुवाहरूलाई परमेश्वरले अभिषेक गर्दै हुनुहुन्छ। परमेश्वरले नयाँ अगुवाहरूलाई मण्डलीमा स्थान दिँदै हुनुहुन्छ। यो नसोचौँ फलाना यस्तो, फलाना यो, फलाना यो गर्दैन, फलाना यो मैले भनेको मानेन। प्रार्थना गर्नुहोस्, फर्किनुहोस्, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ अनि परमेश्वरले त्यो काम गर्नुहुन्छ। भने आज हामी के पाउँछौँ भनेदेखि यहाँ पाउँछौँ हामी चाहिँ नम्बर 1 मा हामी विश्वासले हिँड्ने व्यक्ति हुनुपर्छ। हामी विश्वासले हिँड्ने व्यक्ति हुनुपर्छ, दृष्टिले होइन। हामी आत्मामा जिउने व्यक्ति हुनुपर्छ, शरीरमा होइन। हामी सकारात्मक सोच्ने व्यक्ति हुनुपर्छ, नकारात्मक सोच्ने व्यक्ति होइन। हामी देखिने दृश्यलाई पनि बदल्न सक्ने व्यक्ति हुनुपर्छ। हालेलुया। हाम्रो दृश्यले, हाम्रो दृष्टिले, हाम्रो आँखाले देखेको परिस्थितिले पनि बदल्न सक्ने व्यक्ति हुनुपर्छ तपाईँ हामी। हालेलुया। हाम्रो आँखाले जहिले पनि असम्भव कुरा देखिरहेको हुन्छ। जब हामी विश्वासको आँखा र आत्मिक आँखाले देख्छौँ, त्यो कुरा विजय र सम्भव भएको हामी देख्छौँ। अनि त्यो दृष्टि, हाम्रो दृष्टि बदल्ने हामी व्यक्ति हुनुपर्छ। अनि हामी आज्ञाकारी हुनुपर्छ। अनि हामी विश्वासमा जिउने व्यक्ति हुनुपर्छ। अनि तपाईँ र मेरो निम्ति त्यो प्रतिज्ञा हो, प्रतिज्ञा तपाईँ र मेरो निम्ति हो, परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो निम्ति हो। हालेलुया। परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो निम्ति हो। यसको लागि तपाईँ र मलाई परमेश्वरले आशिष दिनुभएको होस्। आजको वचन हामीले सुनेका छौँ कि हामी चाहिँ अब समस्या उत्पन्न गर्ने व्यक्ति होइन, समस्या समाधान गर्ने व्यक्ति हुनको लागि परमेश्वरले तपाईँलाई मलाई चुन्नुभएको छ। हालेलुया। देखिने कुरामा होइन, हामी विश्वासमा जिउनुपर्छ। शारीरिक कुरामा होइन, हामी आत्मामा जिउनुपर्छ। सकारात्मक सोचको परिणाम सकारात्मक नै आउँछ, नकारात्मक सोचको परिणाम नकारात्मक नै आउँछ। जे रोप्छ त्यसैको हामी कटनी गर्नुपर्छ। यस कारणले गर्दा त्यो 10 जनाले नकारात्मक कुरा रोप्यो अनि उनीहरू नाश भएर गयो, कहिले पनि उनीहरू प्रतिज्ञाको मुलुकमा पस्न पाएनन्। अनि 2 जना सकारात्मक बिउ रोप्ने व्यक्ति मात्र 20 वर्ष मुनिकाहरूसँग प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न पायो। अनि यहोशूले चाहिँ अब कनान देशमा लगेर इजरायलीहरूलाई भागबण्डा लगाइदिन्छ। हालेलुया। अनि आज तपाईँ र म त्यो प्रतिज्ञाको भागीदारहरू, अनन्त जीवनको प्रतिज्ञाको भागीदार, अनि परमेश्वरले दिन लाग्नुभएको आत्माको वरदानको प्रतिज्ञाको भागीदार, पवित्र आत्माको अभिषेकको भागीदार, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको त्यो वरदानको भरपुरीको भागीदार, अनि अन्य भाषा दर्शन देख्ने। अहिलेको पुस्ता, अबको पुस्ता चाहिँ यो हो कि स्वर्गमा के घटना हुँदैछ, स्वर्गमा के हुँदैछ त्यो देखेर यो पृथ्वीमा घोषणा गर्ने व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ मण्डलीमा। हालेलुया। त्यो व्यक्ति बन्नको लागि तपाईँलाई परमेश्वरले चुन्नुभएको। हालेलुया। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।